दर्शक मानवहरूलाई म आशिष बान्तवाको नमस्कार। आजको कुरै-कुरामा प्रस्तुतिमा हामी समक्ष दुईजना झन्डा प्रवक्ताहरू उपस्थित हुनुभएका छन्। आजको प्रस्तुतिमा जेएनएलएफ को पक्षबाट सन्दीप लिम्बू, त्यसरी नै गोजामुमो विनय गुटको पक्षबाट सन्दीप छेत्री प्रस्तुत हुनुभएका छन्। आजको यो प्रस्तुतिमा हामी दार्जिलिङ विधानसभा उपचुनावको विषयमाथि हामी चर्चा गर्नेछौँ। र सन्दीपजी, यो उपचुनावमा तपाईहरुको पार्टी अध्यक्ष चुनावी मैदानमा उत्रिनु भएको छन् र यस विषय लिएर उहाँ नै चुनावी मैदानमा उत्रिनु पर्ने के थियो?
सर्वप्रथम त यो च्यानलमा निमन्त्रणा दिनुभएकोमा धन्यवाद। हामीले जनताको लागि काम गर्ने बेस्ट मान्छे नै हामीले यो चुनावमा उतारेका छौँ, किनभने गोर्खा जनमुक्ति मोर्चाको बहुमूल्य मान्छे, बहुमूल्य ठाउँमा रहेको मान्छे नै अध्यक्ष विनय तामाङज्यू हुन्। यस कारणले गर्दाखेरि बेस्ट मान्छे नै बेस्ट ठाउँमा पठाउनको लागि र बेस्ट काम गर्नको लागि हामीले यो चुनावमा उहाँलाई उतारेका हौँ।
सन्दीप लिम्बूजी, तपाईहरुको पक्षबाट पनि यो उपचुनावमा उम्मेदवार खडा भएका छन्, तर तपाईहरुले आफ्नो पार्टीको पक्षबाट नदिएर भारतीय जनता पार्टीको पक्षबाट दिनुभएको छ, यसको कारण के हो?
कारण भन्दा पनि हामीले एमपी इलेक्सनमा पनि भनेको थियौँ, जातिभन्दा पनि पार्टीभन्दा पनि जाति ठुलो, जातिभन्दा माटो ठुलो। जुन हामीले एउटा थेम पक्रेका थियौँ त्यही थेमलाई हामीले सिरोपर गरेर आज पनि हामी चलिरहेका छौँ। पहाडको स्थायी समाधान बीजेपीले गरिदिन्छु भनेर जुन आफ्नो मेनिफेस्टोमा हालेको छ र बीजेपीले जुन पहाडको जुन समस्यालाई सम्बोधन गरेको छ, त्यही कारणले गर्दा जुन ठाउँमा आएर, जुन पोइन्टमा आएर पहाडको सबै पार्टीहरू एक हुने जुन एउटा जङ्सन थियो त्यो बीजेपी हो र हामीले त्यसको लागि पहाडको स्थायी समाधानको लागि बीजेपीलाई हामीले सघाएका हौँ र हाम्रो पार्टीको प्रवक्तालाई पनि हामी बीजेपीको टिकटमा उठ्न दिएका हौँ।
तपाईहरुको पक्षबाट पार्टी अध्यक्ष स्वयं चुनावी रणभूमिमा उत्रेका छन् र पार्टी अध्यक्ष स्वयं चुनावी रणभूमिमा उत्रिसकेपछि निकै ठुल्ठुला एकदम गाँठोहरू त लिएर उत्रेको होला, निचै पनि चुनावी मुद्दाहरू लिएर, ती चुनावी मुद्दाहरूबारे हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
हाम्रो चुनावी मुद्दा यो हामीले घोषणापत्र नै निकालेका छौँ अनि यसमा हाम्रो 31वटा पोइन्टहरू छ अनि यो सबै 31वटा पोइन्टै आज अब यहाँ बताइरहनु र एक्सप्लेन गरिरहनु पऱ्यो भने यो प्यानल डिस्कसन उयो हुन्छ।
केही मुख्य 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 मुद्दाहरू बताइदिनुहोस्।
हामीले विशेष गरी चाहिँ पर्जापट्टाको कुरा उठाएका छौँ, मिनिमम वेजेसको कुराहरू, ब्लक बाइफोकेसन एन्ड ट्राइफोकेसनको कुराहरू अनि अन्य पनि थुप्रै कुराहरू हामीले यहाँनिर पञ्चायत चुनावको कुराहरू, नगरपालिकालाई बढोत्तरीको कुराहरू, यस्तो थुप्रै कुराहरू हामीले यहाँनिर उठाएका छौँ। किनभनेदेखि अहिले पनि जो हामी दार्जिलिङमा पहाडवासी छौँ, अहिले पनि हाम्रो 82% हामी जो छौँ, हाम्रो चियाबारीमा बस्ने, सिन्कोना बारीमा बस्नेहरूको हाम्रो अहिले पनि कागजपत्र छैन, डट्टापट्टा छैन। त्यस कारणले गर्दाखेरि विशेष गरेर हामीले यो पर्जापट्टाको मुद्दाहरू, मिनिमम वेजेसको कुराहरूलाई लिएर चाहिँ हामीले योपालि यो चुनावी मैदानमा उत्रेका छौँ।
अच्छा सन्दीप छेत्रीज्यू, तपाईँहरूको यो चुनावी मेनिफेस्टोमा 2020 भित्रमा यो सबै तपाईँहरूले जो चुनावी मुद्दाहरू बनाउनु भएको छ, सूची तयार गर्नुभएको छ, त्यसलाई फत्ते गर्ने तपाईँहरूले एउटा वचन दिनुभएको छ, कि यो साँच्चै नै होला?
हजुर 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 हजुर। हेर्नुहोस्, हामी राज्य सरकारसँग एकदमै राम्रो सम्बन्ध राखेर काम गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई यो सम्भव लाग्छ र नै हुन्छ र नै हामीले यो लेखेका हौँ। किन लेख्यौँ? यहाँ 2020सम्म हामी गर्छौँ भनेर लेखेका छौँ। 2020सम्म भएन भने त जनताले हामीलाई ढाँटुवा हो, ढाँट्यो भनेर छोड्दा हुन्छ। यस कारणले गर्दाखेरि 20सम्मको लागि चाहिँ हामीलाई योपालि जनताले एकदमै काम गर्ने अवसर दिन्छ, भोट दिन्छ, मत दिन्छ र हाम्रो अध्यक्षले जित्छै जित्छ, जितेर यो 31वटा नै जुन चाहिँ यो पोइन्ट छ, यो पोइन्ट्सहरूमा हाम्रो काम हुन्छै हुन्छ अनि पर्जापट्टाको कुराहरू फत्ते हुन्छै हुन्छ भनेर म जनतालाई आश्वस्त गराउन चाहन्छु। किनभने यो हामीले बोलेका मात्रै छैनौँ, बोलेका कुराहरू मेटिएर जान्छ, हराएर जान्छ, तर लेखेको कुरा मेटिन नि, लेखेका छौँ। त्यस कारणले गर्दाखेरि 2020सम्म हुन्छ।
यो जसरी गोजामुमो विनय खेमाले यो आफ्नो चुनावी घोषणापत्र जारी गरेको छ, जनता समक्ष जारी गरेको छ, तर आजसम्म बीजेपीको पक्षबाट उपचुनावको निम्ति स्पेसली त्यस्तो केही घोषणापत्र जारी गरेको देखिएको छैन, यो किन?
अब पहाडको स्थायी समाधान सबैभन्दा ठुलो समस्या हो।
अच्छा
पहाडको स्थायी समाधान भइसकेपछि यो सबै कुरो त सुविधामा आउने कुराहरू हो र पहाडको स्थायी समाधान बीजेपीले मेनिफेस्टोमा लन्च गरिसकेपछि, एमपी इलेक्सनमा लन्च गरिसकेपछि त्यो स्थायी समाधानको जुन मुद्दा थियो, जुन एउटा समस्या थियो, त्यो समस्यालाई सम्बोधन गरिसकेपछि फेरि उपचुनावमा हामीलाई लाग्छ कि मेनिफेस्टो लन्च गर्ने दरकार छैन।
अच्छा अच्छा, हजुर, अच्छा अच्छा अच्छा। तर मेनली कुरो के भन्दाखेरि यो जो स्थायी समाधान, स्थायी समाधान यो तपाईँले बार बार भन्नुहुँदैछ, त्यो स्थायी समाधान चाहिँ के हो यो? किनभने धेरै अब जस्तो अब आजभन्दा केही वर्ष अघि, केही महिना अघिसम्म तपाईँहरूले छैटौँ अनुसूचीको कुरा गर्नुहुन्थ्यो, घरि गोर्खाल्यान्डको कुरा गर्नुहुन्थ्यो, घरि के गर्नुहुन्थ्यो। अब यो फेरि अहिले स्थायी समाधान भन्ने जो यो विषय आयो, स्थायी समाधान चाहिँ के हो?
पहाडले सोचेको स्थायी समाधान भनेको केन्द्र सरकारले केन्द्रीय व्यवस्था अनुरूप दिने व्यवस्था हो।
अच्छा
स्टेट एक्टमा नभएर सेन्ट्रल एक्टमा दिने जुन एउटा कन्स्टिट्युसनल ग्यारेन्टेड बडी हुन्छ, जसले संविधानको तहत जुन व्यवस्था दार्जिलिङलाई दिन्छ, त्यही नै स्थायी समाधान हो।
अच्छा
र हाम्रो यहाँनिर डिमान्ड छ, जुन हामीले कन्स्टिट्युसन अनुसार हाम्रो राइट अनुसार हामीले डिमान्ड गरिरहेका छौँ।
अच्छा अच्छा।
जेएनएलले आफ्नो पार्टीको कुरा गर्नुपर्दा जेएनएलले पनि सिक्स सेड्युल डिमान्ड गरेको छ, गोजोमो विमल खेमाले गोर्खाल्यान्डको कुरा भइरहेको छ, अनि यहाँ 11वटा जनजातिको कुरा पनि छ।
तर लिम्बूज्यू, एउटा कुरो जो तपाईँले भन्नुभयो यो स्थायी समाधानको यो जो कुरा गर्नुभयो, तर यो त एउटा सेन्ट्रल विषय हो। तर अब यो उपचुनावमा फेरि यो कहाँबाट आयो फेरि? यो त अब बङ्गाल विधानसभामा त स्थायी समाधानको त कुरै आउँदैन, जबकि यो स्थायी समाधान जे जति हुन्छ भने त सेन्ट्रलबाट हुन्छ। तर अब यो त उपचुनाव हो, बङ्गाल विधानसभाको उपचुनाव हो, त्यो पनि 2-2.5 वर्षको लागि हो। यो फेरि स्थायी समाधानको विषय चाहिँ कहाँबाट आयो फेरि?
अब यो एमपी जुन एमएलए इलेक्सनको बाई इलेक्सन उपचुनावमा किन यो स्थायी समाधानको कुरा आउँछ भन्दाखेरि जनताले आफ्नो मत एमपी इलेक्सनमा बीजेपीलाई स्थायी समाधानको पक्षमा दिइसकेको छ।
अच्छा अच्छा
अनि एउटा एमपी इलेक्सनमा चाहिँ स्थायी समाधानको पक्षमा बीजेपीलाई आफ्नो मत दिएर फेरि एमएलए इलेक्सनमा आफ्नो मत अरूलाई दिएर यो के बुझिन्छ भन्दा जनता स्थायी समाधानको पक्षमा सिरियस नभएको बुझिन्छ।
अच्छा अच्छा।
त्यही कारणले गर्दा हामीले पनि जनतालाई अपिल गरेको छौँ र जनताले पनि निर्णय गरेको छ कि यो बाई इलेक्सनमा पनि जनता पहाडको स्थायी समाधानको पक्षमा छ र जनता दृढ सङ्कल्प लिएर बीजेपीलाई स्थायी समाधानको पक्षमा छौँ भनेर चाहिँ यो मेसेज पठाउने एउटा मौका हो, सुनौलो अवसर हो।
तर पनि यही कुरो पनि तपाईँहरूले एउटा त्यो कुनै एउटा पर्चा माध्यमद्वारा, एउटा घोषणापत्र माध्यमद्वारा जनतालाई त माने अवगत गराउनु पर्ने हो, तर यो उपचुनावमा त्यस्तो केही देखा परेको छैन।
होइन,
तपाईँलाई के लाग्छ?
अहिले जुन चाहिँ उहाँले यो कुरा गर्नुभयो, यो जुन चाहिँ सङ्कल्प पत्र भनेको छ, यो चाहिँ भारतीय जनता पार्टीको सङ्कल्प पत्र हो।
सङ्कल्प पत्र, हजुर।
अनि यो सङ्कल्प पत्रमा चाहिँ भारतीय जनता पार्टीले खालि स्थायी समाधानको कुरा र 11 जात गोष्ठीको कुरा, 11 जातलाई जनजातिको मान्यता दिन्छु भन्ने कुरा यहाँनिर लेखिएको छ। अनि यो घोषणापत्रमा यो चाहिँ अगाडिपट्टिको यो कभर पेज हो यहाँनिर। अनि यहाँनिर म ध्यान आकर्षण गराउन चाहन्छु, यो चाहिँ लोकसभाको मात्र हो, लोकसभाको मात्र हो, विधानसभाको होइन।
अच्छा
त्यस कारणले गर्दाखेरि विधानसभामा चाहिँ उहाँहरूको मुद्दा नै छैन।
अच्छा।
किन मुद्दा छैन भनेर भन्दाखेरि जे पनि काम गर्छ, अहिले जति पनि उहाँले कुरा गर्नुभयो त्यो चाहिँ दिल्लीको कुरा गर्नुभयो, तर यो चुनाव चाहिँ कलकत्ताको चुनाव हो, विधानसभामा जाने चुनाव हो। उहाँले राजधानी एक्सप्रेसमा चढेर चाहिँ दिल्लीसम्म पुग्ने कुरा गर्नुहुँदैछ, तर अहिले चाहिँ दार्जिलिङ मेलमा चढेर कलकत्तासम्म जाने चुनाव भएको कारणले गर्दाखेरि चाहिँ यो पालिको
माने छेत्रीज्यूको भन्नुको मतलब माने भारतीय जनता पार्टीले आजसम्म आफ्नो चुनावी मुद्दा जारी गर्नु सकेको छैन।
सकेन। किन सकेन भन्दाखेरि, किन गर्नु सकेन भन्दाखेरि चाहिँ उहाँहरूको सरकार बङ्गालमा छैन।
अच्छा
अनि उहाँले घोषणापत्र जारी गर्नु नसकेको पनि त्यही हो, किनभनेदेखि उहाँले ठुल्ठुलो जनताहरूलाई प्रमिस गरे तापनि पुरा गर्नु सक्दैन।
अच्छा
हामी चाहिँ राज्य सरकारसँग मिलेर काम गर्दैछौँ। अनि यो जुन चाहिँ घोषणापत्र पनि जाहेर गरेका छौँ, अनि यो घोषणापत्र मुताबिक चाहिँ 2020 सम्म चाहिँ हामी पुरा गर्छौँ भनेर जनतालाई पनि आश्वस्त गर्छौँ, हुन्छै हुन्छ।
अच्छा
अनि जुन चाहिँ स्थायी समाधानको कुरा उहाँले गर्नुभयो, स्थायी समाधान भनेको चाहिँ पहाडको जनताले गोर्खाल्यान्ड बुझ्छ। स्थायी समाधान भनेको पहाडको जनताले गोर्खाल्यान्ड बुझ्छ।
अच्छा अच्छा
अनि गोर्खाल्यान्डको विषयमा चाहिँ यो मेरो होइन, मैले लेखेको पनि होइन, मैले गरेको पनि होइन, यो चाहिँ निरज जिम्बाज्यू जो चाहिँ उहाँहरूको पनि नभनौँ, अहिले त उहाँहरूको पनि होइन, बीजेपीको क्यान्डिडेटले नै गरेको आरटीआई हो।
अच्छा अच्छा
यो आरटीआईमा चाहिँ यहाँनिर स्टेटली लेखेको छ सेन्ट्रल गभर्मेन्टले चाहिँ गोर्खाल्यान्ड दिनु सक्दैन भनेर चाहिँ यो 2016मा नै लेखिदिएको छ, उहाँकै आरटीआई हो।
अच्छा अच्छा
त्यसको मतलब चाहिँ अब स्थायी समाधान पनि गोर्खाल्यान्ड जो छ त्यो गोर्खाल्यान्ड पनि चाहिँ बीजेपी सरकारले चाहिँ गर्दैन।
अच्छा अच्छा अच्छा
यो चाहिँ निरज जिम्बाज्यूकै आरटीआई देखाएर म तपाईँलाई यो भन्दैछु।
अच्छा
त्यस कारणले गर्दाखेरि यो झुकाउने नीतिसँग चाहिँ तपाईँहरू जोगिने पनि म आह्वान गर्दछु। उहाँकोमा त यो 2019को मात्रै घोषणापत्र होला, मेरोमा त यो 2009को घोषणापत्र पनि छ, 2009को।
अच्छा।
अनि यो 2014मा चाहिँ भाजपाले घोषणापत्र निकालेन, तर यो सप्लिमेन्ट्री गरेको थियो। हेर्नुहोस्, यो 9को हो, यो 14को हो, यो 19को हो।
अच्छा।
अनि यो तिनटैमा नै भाजपाले केवल हामीलाई झुकाउने र ढाँट्ने काम मात्रै गरेको छ।
हजुर।
अनि योपालि म जनतालाई आह्वान गर्दछु, योपालि जे गरेर भए पनि, जसो गरेर भए पनि भाजपा चाहिँ हार्नै पर्छ।
अच्छा, तपाईँलाई के लाग्छ जो माने उहाँले भन्दैछ भाजपाले पहाडको जनतालाई गोर्खाहरूलाई झुक्काउने काम मात्रै गर्यो भन्दैछ, कि यो तपाईँले के मान्नुहुन्छ यो?
होइन, उहाँ झुक्किनु भएको हो।
अच्छा।
उहाँले मेनिफेस्टो तिनवटा देखाउनु भयो, 9को, 14को र 19को।
अच्छा। अच्छा।
त्यो 14, 9 र 19को मेनिफेस्टोलाई पनि यी कम्पेयर गर्नु भने, यी जनताले अहिले कहिले कम्पेयर गर्नु भने 2014मा उहाँरै हुनुहुन्थ्यो बीजेपीको एलायन्स पार्टनर, त्यति बेला एक पन्ने निस्केको थियो र 2019को अहिले तपाईँले हेर्नुहोस् मोटो छ।
अच्छा। हजुर। अच्छा।
अनि पहाडको स्थायी समाधान चाहिँ केवल सेन्ट्रल गभर्मेन्टले गर्नु सक्छ र पहाडको स्थायी समाधानको गाँठो नै सेन्ट्रलमा छ।
अच्छा। अच्छा।
अनि उहाँले भन्नुहुँदैछ कि दार्जिलिङ मेलमा चढेर कोलकाता जानुपर्छ भन्ने कुरा, यो त्यो चुनाव हो भन्नु छ। हो, हामीलाई थाहा छ, तर हामीले बङ्गालको विधानसभामा पनि त्यो मेसेज दर्ता गर्नुपर्छ, त्यो मेसेज दिनुपर्छ कि पहाडको जनता चाहिँ स्थायी समाधानको पक्षमा छ। र उहाँले जुन मेनिफेस्टोको कुरा गर्नुभयो र उहाँलाई राम्ररी थाहा नहुनुपर्छ कि उहाँको उम्मेदवार विनय तामाङज्यूले भन्नुभएको छ 21 महिनाभित्रमा चाहिँ पर्जापट्टा पाउँछ र उहाँले भन्नुहुँदैछ यहाँनिर चाहिँ 2020मा मेनिफेस्टोमा, र यहाँनिर चाहिँ उहाँको कथनी र कर्नीमा अन्तर देखियो।
अच्छा।
यहाँ मेनिफेस्टोमा 2020 क्लियरली लेखेको छ र उहाँहरूको क्यान्डिडेटले भन्नुहुँदैछ 21 महिनाभित्रमा चाहिँ पर्जापट्टा पाउँदैछ।
अच्छा।
यस्तो हेर्नुहोस्, यो कुरामा म अलिकति रोक्न चाहन्छु।
सन्दीपजी यहाँ सुन्नुहोस्, होइन सुन्नु सुन्नु, अब यहाँ होइन सुन्नु सुन्नु, पर्जापट्टाको कुरामा चाहिँ सुन्नुहोस् न, पर्जापट्टाको कुरामा सुन्नु सुन्नु
विनय
पालैसँग बोल्नुहोस् तपाईँहरू, किनभने यो दर्शक।
सुन्नु, पर्जापट्टाको विनय तामाङजी तपाईँ राख्नु, सुन्नु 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 सर, 21 2021 महिनाभित्र, नो नो नो, होइन होइन, त्यो त मिलेन नि, त्यो मिलेन मिलेन, डेफिनेट हुनुपर्छ।
तामाङज्यूले यसो भन्नुभएको छ, विनय तामाङज्यूले 2021को अघि अघि भन्ने शब्द प्रयोग गरेको छ। 2021को अघि अघि, अघि अघि भनेपछि 20 या 20 या
नदिने बोजूले आइतबार बार्छे, नदिने बोजूले आइतबार बारेको जस्तै हो।
हजुर।
सुन्नुहोस् पहिला, सुन्नु सुन्नु सुन्नु, होइन मैले सुन्नु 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 सुन्नु, त्यो सप्लिमेन्ट्री उसो भए कसले गर्छ?
दिन्छ भाइ, हुन्छ पनि, विश्वास गर्नुहोस्। भारतीय जनता पार्टीले चाहिँ हामीलाई केही पनि गरिदिएन। हेर्नुहोस्, गोर्खाहरूको लङ पेन्डिङ डिमान्डलाई सहानुभूतिपूर्वक विचार गर्छु भने खै गर्यो, गरेन नि त।
उसो भए त्यो त तपाईँहरूको टाइममा भएको हो, त्यो तपाईँहरूको टाइममा भएको हो।
त्यही भएर चाहिँ म जनताको ध्यान आकर्षण गर्न चाहन्छु,
त्यो 2014मा तपाईँहरूले एलायन्स गर्दा राम्रोसँगले गर्नु सक्नु भएन, तपाईँहरूले एलायन्स गर्दा राम्रोसँगले गर्नु सक्नु भएन, यो क्यापेसिटीको डिपेन्ड हो, क्यापेसिटीको कुरा हो।
उहाँले जुन चाहिँ भन्नुभयो 2009 र 2014मा, 2009 र 2009 र
सरी,
म लिम्बू र हाम्रो छेत्रीलाई म धैर्यता राखेर उहाँहरूले आफ्नो पक्ष राख्ने म एपिल गर्छु, किनकि दर्शक वृन्दहरूले तपाईँलाई हेरिराखेका छन् र तपाईँहरूले आफ्नो जो पक्ष एकदम सहनशीलतासँगले राख्नुहोस् र आफ्नो पक्षलाई तपाईँहरूले दर्शक वृन्दहरू समक्ष
2000, म अलिकति
हेर्नुहोस् यहाँ हेर्नुहोस्,
राख्नलाई।
2009को जुन चाहिँ कुरा उहाँले गर्नुभयो, 2009 र 2014को जुन चाहिँ कुरा यहाँले राख्नुभयो, त्यति बेला तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले गर्नु नसकेको, गर्नु लाउनु नसकेको भन्नुभयो।
सुन्नु सन्दीपजी, तपाईँ अहिले कुरा राख्नुहोस्, सुन्नुहोस् यहाँ।
2009 र हामी जनतालाई पनि भन्छौँ, 2009 र 2014मा हामी थियौँ। अनि हामीले गर्नु लाउँदा लाउँदा पनि भाजपाले नगरेको कारणले गर्दाखेरि चाहिँ 2019मा चाहिँ हामीले भाजपालाई छोडेर चाहिँ राज्य सरकारसँग मिलेर वर्किङ रिलेसनमा हामीले काम गर्दैछौँ।
उसो भए तपाईँको विचारमा तृणमूल कङ्ग्रेस सरकारले गोर्खाल्यान्ड दिन्छ?
र चाहिँ पटक्कै भाजपाले चाहिँ योपालि भोट जित्नु हुँदैन। भाजपाले चाहिँ हामीलाई दुईपल्ट झुकाएको गर्दै गर्दैन। हामी एक्सपिरियन्स छौँ, हामीलाई अनुभव छ, उहाँहरूले गर्दैन, हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि
अच्छा छेत्रीज्यू, एउटा माने हाम्रो त्यो के भन्छ त्यो सन्दीपजी, हाम्रो पहिला म हाम्रो छेत्रीज्यूलाई म केही कुरोमा राख्न सक्छु।
यस,
जस्तै कि माने भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा उनीहरूले लेखेका छन् दार्जिलिङ अर्थात् गोर्खाहरूको लागि एउटा स्थायी समाधान गर्ने उहाँहरूले एउटा सङ्कल्प गर्नुभएको छ। तर उसो भए टिएमसीको पक्षबाट अथवा तपाईँहरूको पक्षबाट दार्जिलिङको लागि के कस्तो तयारी गर्नुभएको छ, रोड म्यापहरू?
हेर्नुहोस्, यो त अहिले अब जुन चाहिँ चुनाव हुँदैछ यो त अब एमएलए चुनाव हो। अनि अस्ति अब एमपी चुनावमा पहाडको लागि के कसो गर्नुपर्ने त्यति बेला पनि हामीले त्यो टिएमसीको घोषणापत्रमा थियो, त्यो सबै जनतालाई जस्तै यहाँनिर 23 जनवरीको दिन ममता ब्यानर्जी स्वयं आएर चिनारीको कुरा, गोर्खाहरूको चिनारीको समस्या छ, यो समस्यालाई म समाधान गर्छु भन्ने कुरा।
दुई चार लाइन तपाईँले हाम्रो दर्शकवृन्दहरूलाई अलिकति जनाइदिनुहोस् के के छ त्यसमा। हजुर हजुर
अब यो पोलिटिकल पर्मानेन्ट सल्युसन यो जुन चाहिँ कुरा छ, यो कुरा त टिएमसीले पनि भनिरहेको छ, कङ्ग्रेसले पनि भनिरहेको छ, सबै राजनीतिक दलहरूले नै यो कुरा त भनिरहेको छ। तर अहिलेको चुनाव चाहिँ अब यो चाहिँ
बङ्गालको विधानसभा अच्छा।
बङ्गालको विधानसभाले सबै कुरा गर्ने चुनाव हो। त्यस कारणले गर्दाखेरि पर्जापट्टा होस् या अन्य कतिपय विषयहरू सबै बङ्गालको विधानसभाले गर्छ।
अच्छा अच्छा
अनि बङ्गालको विधानसभामा चाहिँ सरकार चाहिँ तृणमूलको छ। त्यस कारणले गर्दाखेरि चाहिँ भाजपाले जितेर पनि केही पनि हुँदैन।
अच्छा
त्यस कारणले गर्दाखेरि चाहिँ म जनतालाई आह्वान गर्छु, तपाईँहरूको समस्या समाधान भएको तपाईँहरू चाहनुहुन्छ भने चाहिँ विनय तामाङले भोट जितेको हुनुपर्छ।
अच्छा अच्छा अच्छा।
अब यहाँ कुरा यस्तो आयो नि, अब यो 21 महिनाको जुन यो इलेक्सन बाई इलेक्सन हुँदैछ, आजसम्म तृणमूल सरकार बसेको लगभग 3.5 वर्ष भयो।
हजुर हजुर हजुर
3.5 वर्ष होइन, योभन्दा अघि पनि तृणमूल सरकारै थियो।
3.5 वर्षमा जमिनको पर्जापट्टाको कुरा निस्केन। सन्दीपजी सुन्नुहोस्, अनि तपाईँले जुन पर्जापट्टाको कुरा गर्नुहुँदैछ तपाईँले स्पष्ट पार्नु भएको छैन, जनतालाई स्पष्ट पार्नुहोस् तपाईँले कुन पक्षमा दिनुहुन्छ कि आजसम्म जुन पर्जापट्टाको कुरा आयो, पहाडमा दियो, फरेस्ट ल्यान्डमा बस्नेलाई एउटा टाइटल did दियो, मिरिकमा पनि त्यसरी दियो।
हजुर।
5 डेसिमलले हाम्रो मान्छेहरूको के लाइफ गुजारा हुन्छ तपाईँलाई लाग्छ? 5 डेसिमलमा सुन्तला रोप्नु कि अदुवा रोप्नु, इस्कुस रोप्नु कि आलु रोप्नु? 5 डेसिमलमा त घरसम्म बनिँदैन। यो 5 डेसिमल यो तपाईँहरूले जनतालाई ढाँट्ने काम गर्नुहुँदैछ।
तपाईँले गलत बुझिराख्नु भएको छ, तपाईँले गलत बुझिराख्नु भएको छ, गलत बुझिराख्नु भएको छ, गलत बुझिराख्नु भएको छ।
तपाईँहरूको स्पष्ट छैन, तपाईँहरूको स्पष्ट छैन। तपाईँहरूले स्पष्ट बताउनुपर्छ कि 5 डेसिमलको कुरा छ, 5 डेसिमलको कुरा छ सन्दीपजी, 5 डेसिमलको कुरा छ, 5 डेसिमल।
जुन चाहिँ यो पर्जापट्टाको कुरा छ, अलिकति म जनताको ध्यान आकर्षण गर्न चाहन्छु। 5 डेसिमल पटक्कै होइन, यो चाहिँ उहाँहरूले जनतालाई गुमराह गरिराखेको छ।
तपाईँहरूको मेनिफेस्टोमा देखाउनुहोस्, तपाईँहरूको होइन गुमरा होइन, जनताको हातमा त 5 डेसिमलको मेनिफेस्टो पुगिसक्यौँ।
हामीले मेनिफेस्टोमा 5 डेसिमल भनेर लेखेका छैनौँ,
अच्छा
अनि तपाईँहरूलाई थाहै छैन कुन एक्ट अनुसार दिनुहुन्छ, तपाईँहरूले कुन एक्ट अनुसार दिनुहुन्छ, तपाईँहरूले कुन एक्ट अनुसार दिनुहुन्छ।
मेनिफेस्टोमा 5 डेसिमल भनेर लेखेका छैनौँ। अनि उहाँहरूले जनतालाई गुमराह गर्दैछ। किन किन भनेर भन्दाखेरि चाहिँ हामीले यो कुरा पुरा गर्छौँ। पहिला हामीलाई जिताउनुहोस्, जित्न दिनुहोस्, त्यस पश्चात हामीले काम गरेको हेर्नुहोस्। हामी यो भन्छौँ।
तपाईँहरूको ल्यान्ड did बारे स्पष्ट भनाइ छैन।
पहिला हेर्नुहोस्,
जमिनको पर्जापट्टा दिने भने सन्दीपजी, रोहित शर्मा तपाईँहरूको एमएलए हुनुहुन्छ, रोहित शर्मा तपाईँहरूको एमएलए हुनुहुन्छ, उहाँले किन गर्नु भएन?
हामी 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 तपाईँहरूलाई स्पष्ट हामी
रोहित शर्मा तपाईँहरूको एमएलए हुनुहुन्छ, खरसाङबाट रोहित शर्मा एमएलए हुनुहुन्छ, Kurseong totally tea garden area dominate गरेको खरसाङ सब डिभिजन हो, उहाँले किन गर्नु भएन? Why only Binay Tamang? Binay Tamang मात्र किन? हेर्नुहोस्, विनय तामाङज्यूलाई तपाईँले जिटिएको चेयरम्यान बनाउनु भयो, गोजमुमोको प्रेसिडेन्ट बनाउनु भयो र अमर सिंह राईलाई उहाँलाई एमएलए क्यान्डिडेटबाट उहाँलाई तपाईँहरूले रिजाइन गर्नु लगाएर आज विनय तामाङज्यूलाई तपाईँले क्यान्डिडेट बनाउनु हुँदैछ।
सुन्नुहोस्। अब
के तपाईँहरूभित्र के अरू छैन? तपाईँ हुनुहुन्थ्यो, किन विनय तामाङज्यूलाई मात्र तपाईँले यसरी गर्नुहुँदैछ? मै खाउँ मै लाउँ मै राज गरौँ, उहाँको नीति यो भएको कारणले जनताले विनय तामाङज्यूलाई 19 तारिक मुहतोड ब्यालेटबाट जवाब दिनुहुनेछ।
ओके, यो विषयमा म जवाब दिउँ। किन विनय तामाङै भन्ने जुन चाहिँ प्रश्न राख्नुभयो, तपाईँ पनि उठ्नु भएको भए हुन्थ्यो भनेर तपाईँले मलाई पनि भन्नुभयो। हामी हाम्रो पार्टीमा हामी कोही पनि चौकी प्रेमी छैनौँ है। हेर्नुहोस्, हामी कोही पनि हामी जान्छौँ भनेर भन्दैनौँ, तर हाम्रो पार्टीमा चाहिँ जो बेस्ट छ उसलाई चाहिँ चौकीको लागि ठेल्छौँ, नम्बर 1 कुरा। त्यो कारणले गर्दाखेरि म त्यो पदको लागि इन्ट्रेस्टेड भइनँ। तर 24 तारिकको दिन उहाँहरूले एमपी चुनावमा चाहिँ गोर्खाहरू सबै एक भयो भनेर ढोल ढ्याङ्ग्रो पिटेको हो। सिपिआरएम पनि थियो त्यसमा, जिएसएस पनि थियो, फिगा पनि थियो, सबै आएको थियो। तर 24 तारिकको दिन ग्लेनरिसमा एउटा मिटिङ भएको छ। त्यो मिटिङ अजय एडवर्डज्यूले कन्डक्ट गर्नुभएको छ। त्यति बेला सिपिआरएमको पक्षबाट गोविन्द छेत्रीलाई क्यान्डिडेट बनाइनुपर्छ भन्दाखेरि होइन, हाम्रोबाट निरज जिम्बा नै हुनुपर्छ भनेर चाहिँ त्यो कुरा राख्दाखेरि चाहिँ यो जुन चाहिँ उहाँहरू गोर्खाहरूको महाएकता भनेर उहाँले ढोल पिट्नु हुँदै थियो नि, त्यहाँबाट पनि गोविन्द छेत्री, सिपिआरएमहरू, यो जिएसएसहरू, फिगाहरू सबै छुट्टिएको। अहिले उहाँहरूसँग को पनि छैन, विमल पङ्क्तिका एक दुईजना छन्, जेनी लेप्का छन्, त्यति नै हो। अरू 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 सुमेटी त गन्तीमै आउँदैन नि, सुमेटी गन्तीमा आउँदैन, प्रताप खातीहरू गन्तीमा आउँदैन, तिनीहरूको त म पार्टी भनिनँ।
अनि सुमेटी मुक्ति मोर्चा देख्नुहुन्न? प्रताप खादी के अरे प्रताप खादी के गोर्खालीको होइन? के त्यो तपाईँको अहम हो, त्यो तपाईँको अहम हो, त्यो तपाईँको अहम हो, त्यो तपाईँको अहम हो।
अब दुई चारजना मिलेकोलाई त पार्टी भनिँदैन, दुई चारजना मिलेकोलाई पार्टी भनिँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू र बिजी ग्रुप, उहाँहरू र बिजी ग्रुप मात्रै छ।
रेस्पेक्ट गर्नुपर्छ हरेक पार्टी, चाहे एकजना होस् चाहे दुईजना होस्, पहाडमा हरेकले सम्मान अधिकार पाउनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ चौकी प्रेमी भएको कारणले गर्दाखेरि चाहिँ निरज जिम्बालाई ठेलेको।
सन्दीपजी, त्यो तपाईँको घमण्ड हो, त्यो तपाईँको घमण्ड हो।
अनि उहाँहरू पहिला जुन चाहिँ एक भएको थियो त्यो एकता पनि तोडेको। यो मैले भनेको होइन, यो चाहिँ
यस विषयमा सुन्नुहोस्, म यो विषयमा तपाईँलाई म एन्सर दिन्छु, यो विषयमा म तपाईँलाई एन्सर दिन्छु।
हिजोको शेखरज्यूको सिपिआरएमको स्टेटमेन्ट हो, यो चाहिँ मैले भनेको होइन।
म सुन्नुहोस् सन्दीपजी, तपाईँको एन्सर।
हो, गोविन्द छेत्री उहाँहरूकोबाट आएको हो र गोविन्द छेत्रीजी हुनुहुन्न, उहाँ शेखरजी हुनुहुन्थ्यो। शेखर छेत्रीज्यूले उहाँले राख्नुभएको हो गोविन्द छेत्रीज्यूको प्रस्ताव।
प्रस्ताव गोविन्द छेत्रीको राख्नु भएको।
सुन्नुहोस्, प्रस्ताव राख्नुभएको थियो, कुरा क्लियर गर्नुपर्छ, जनतालाई ढाँट्नु हुँदैन। उहाँले भन्नुभएको थियो हाम्रोबाट गोविन्द छेत्री हो क्यान्डिडेट, तर हाम्रो एउटा बाध्यता छ, हामी कम्युनिस्ट पार्टी भएको कारणले गर्दा हाम्रो गोविन्द छेत्रीज्यू चाहिँ बीजेपीको सिम्बलमा उठ्नु सक्नुहुन्न भनेर उहाँले क्लियरली भन्नुभयो। अनि त्यो हुँदाखेरि के भयो, पहाडले रुचाएको विमल खेमा, जीएनएलएफ खेमा, सुमिटी मुक्ति मोर्चा अनि अन्य पार्टीले रुचाएको, हामी सबै उसो भए एक हुँदा कहाँनिर हुने भन्दाखेरि चाहिँ बीजेपीको सिम्बलमा एक हुने भनेर हामी एक भइरहेको छौँ।
अच्छा
अनि तर सन्दीपजी एउटा कुरो चाहिँ तपाईँले सानो तिनो पार्टी पहाडमा भन्नु हुँदैन, त्यो घमण्ड तपाईँहरूमा पाल्नु हुँदैन। हरेक पार्टीले सम्मान र इज्जत पाउनुपर्छ र हामी त्यो सम्मान गर्छौँ, चाहे सानो होस् चाहे ठुलो होस्, हामी सबै एक भएर एक सूत्रमा अघि बढ्यौँ भने पहाडको स्थायी समाधान हुन्छ। र एउटा कुरो उहाँलाई बताइदिउँ, तपाईँको मेनिफेस्टोभित्र यो कुरा पनि छ कि हामी 104 दिन जो यहाँनिर पहाडमा एजिटेसन भयो त्यसमा लस्ट भएको हामी प्रत्येक फ्यामिलीलाई 1500-1500 दिन्छौँ भनेर भनेको छ, हो कि होइन भन्नुभएको छ। अनि 104 दिनको चाहिँ त्यो 1500लाई डिभाइड गर्दा दिनको 14 रुपियाँ 42 पैसा, एउटा प्याम्पर्स किन्नु 14 रुपियाँ 42 पैसामा आउँदैन। अब त्यत्रो 4 जनाको परिवार 5 जनाको परिवार भएकोलाई तपाईँहरूले त्यो सम्मान दिनुभएको कि बेइज्जत गर्नुभएको?
म उत्तर दिउँ।
त्यो बेइज्जती हो, तपाईँले बेइज्जती गर्नु हुँदैछ श्रमिकहरूको हक र अधिकारलाई। त्यो 1500लाई डिभाइड गर्दाखेरि दिनको 14 रुपियाँ 42 पैसा।
अब सुन्नुहोस् न, अब तपाईँले प्रश्न राख्नुभयो, त्यो प्रश्नको उत्तर म दिन उचित ठान्छु, दिनु पनि पर्छ। अनि जुन चाहिँ श्रमिकको कुरा तपाईँले गर्नुहुँदैछ, तपाईँलाई श्रमिकको व्यथा अनि मर्म वेदना तपाईँलाई थाहा छैन, किनभने तपाईँ श्रमिकको छोरा होइन।
किन बस्तीमा श्रमिक गर्दैन?
नम्बर 1, म बस्तीमा कृषक हुन्छ, श्रमिक हुँदैन।
बस्तीमा श्रमिक हुँदैन?
हामी जो चियाबारीमा छौँ हामी श्रमिक हौँ।
बस्तीमा श्रमिक हुँदैन?
अनि म श्रमिकको छोरा, म कमाने छोरा, कमानको हुँ। अनि कमानको दुःख दर्द मलाई थाहा छ।
थाहा छ र तपाईँले 1500 दिनुभएको?
अनि मलाई बोल्नु दिनुहोस्, तपाईँ अघि
थाहा छ र 1500 दिनुभएको?
बोल्नुहोस्, पालै
बोल्नुभयो,
त्यो पनि भन्नुहोस्।
पालै बोल्नुहोस्, पालै पालै बोल्नुहोस्, पालै पालै बोल्नुहोस्,
मलाई बोल्नु
लु
पालै पालै बोल्नुहोस्।
दिनुहोस्।
तपाईँ 1500 कुरा पनि थप्नुहोस्,
यदि तपाईँले प्रश्न राखेपछि तपाईँ नै बोलिरहनुहुन्छ भने म यहाँबाट प्यानल डिस्कसनमा बसिरहनु कुनै उचित ठान्दिनँ, मलाई बोल्नु दिनुहोस्। म यस्तो कमानबाट छु, मेरो कमान चाहिँ बन्द हुने कमान, 22 वर्षमा 23 पल्ट बन्द हुने कमान चाहिँ चुङथुङ कमान हो। र म कमाने आमाको छोरा हो र म कमानको जनतालाई ढाँट्दिनँ। उहाँले जुन चाहिँ 1500को कुरा गर्नुभयो यो सरासर झुटो हो। अनि बीजेपीको क्यान्डिडेट निरज जिम्बाज्यूले पनि यो 1500 1500 भनेर अफवाह र हल्ला फैलाइराखेको छ, त्यो कदाचित होइन। हेर्नुहोस्, हामीले यो भन्दैछौँ, यो जुन चाहिँ 105 दिनमा को बन्दमा सरकारी कर्मचारीहरूले पनि पाए, अन्य कर्मचारीहरूले पनि पाए, चियाबारीकोले पाएको छैन। अनि यो जुन चाहिँ आइतबारहरू काटेर, छुट्टीहरू काटेर जुन चाहिँ यो वर्क डेज निकाल्दाखेरि 73 दिनहरू जस्तो पर्दो रहेछ। अनि यो 73 दिनमा चाहिँ क्यालकुलेसन गरेर मिलाएर हेर्दाखेरि 8 देखि 12 हजारसम्मको चाहिँ त्यो हाम्रो श्रमिकहरूले पाउने रहेछ। अनि त्यो पैसा चाहिँ तपाईँहरूले पाउँछ भनेर चाहिँ हामीले यो भन्दैछौँ,
अच्छा
कुन आधारमा पाउँछ त्यो पनि बताइदिनुपर्छ।
तर 1500 चाहिँ हामीले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब उहाँले 1500 पाउँछ भनेर तपाईँले भन्नुभएको हो, तपाईँले 1500 दिन्छ भनेर मान्नु भएको कारणले गर्दाखेरि यो प्रश्न यहाँ उठाउनु भयो।
तपाईँहरूको एउटा मेसेज सर्कुलेट छ, तपाईँहरूको मेसेज एउटा सर्कुलेट छ, त्यो जनतालाई थाहा छ।
त्यो 1500 पाउँछ भनेर तपाईँले भनिसकेपछि यो 812 हजार 73 दिनको जुन चाहिँ यो पाउने कुरा छ यो पनि पाउँछ भनेर मान्नुहोस् न तपाईँले। तर 1500 चाहिँ पटक्कै होइन, श्रमिकहरूलाई इन्जस्टिस हुँदैन। म आफै पनि श्रमिकको छोरा, कमाने आमाको छोरा भएको कारणले गर्दाखेरि आजको डेटमा तपाईँको मेरो आमाको निधारमा हेर्नु भयो भने अहिले पनि त्यो नाम्लोको दाम छ। त्यस कारणले गर्दाखेरि म मेरो आमा, मेरो बडीहरूलाई म ढाँट्दिनँ, तपाईँहरूले पाउनुहुन्छ र विनय तामाङमाथि भरोसा चाहिँ गर्नुहोस्। अन्य पार्टीकाहरूले के भन्छ त्यो नसुन्नुहोस्, जे सत्य छ त्यो कुरा सुन्नुहोस्।
सन्दीपजी एउटा कुरो तपाईँको कुरामा म थपिदिउँ है, तपाईँ कमानको छोरा हुनुहुन्छ, म बस्तीको छोरा। तर कमानमा एउटा अहिले घटना घटिरहेछ नि है, तपाईँ चुङथुङबाट हुनुहुन्छ, तामसोङ कमानमा त्यहाँनिर मधेसबाट 11 जना श्रमिक ल्याइने काम गर्यो, सेलेबुङमा पोखरेबुङमा त्यहाँ मधेसबाट काम गर्ने ल्याइयो। अब यसरी बिस्तारै बिस्तारै ल्याइयो भने त कमाने आमाहरूले पनि काम गर्नु नपाउने भयो नि त। उसो भए के तपाईँहरूको लक्ष्य यही हो कि मधेसको काम गर्ने पहाडमा भित्राएर पहाडकोलाई चाहिँ पलायन गर्ने के तपाईँहरूको यो लक्ष्य हो?
राम्रो, एकदमै राम्रो प्रश्न।
यसमा तपाईँहरूले किन काम गर्नुहुन्न? आज तपाईँहरूसँग व्यवस्था छ, तपाईँहरूले त मुखतोड यसको त विरोध गर्नुपर्ने, तर आज तपाईँहरूले यसको विरोध नगरेर तपाईँहरूले समर्थन गर्नुभएको छ। यो चाहिँ कमानमाथि इन्जस्टिस हो। जो बेरोजगार पहाड बेरोजगारीले पहाड लितिपिति भएर छ, पहाड समस्यामा जुझिरहेको छ। यस्तो स्थितिमा पनि तपाईँहरूले मधेसको श्रमिकहरूलाई भित्रिन दिनु चाहिँ त्यो तपाईँहरूको गलत हो। किन भन्दाखेरि चाहिँ जिटिएको एरियामा, जिटिएको जुरिडिक्सनभित्रमा यो कुरो हुनु चाहिँ तपाईँहरू उत्तरदायी हुनुपर्छ। किनभने तपाईँहरूले आज भन्नुहुँदैछ दार्जिलिङमा जेएनएलएफ पार्टीले जनसभा आजको दिन 15 तारिकको दिन गर्ने भन्दाखेरि तपाईँहरूको अधीनस्थ रहेको म्युनिसिपालिटीले हामीलाई एनओसी दिएन, तर तपाईँहरूले तपाईँहरूको टी गार्डनमा मधेसबाट काम गर्नु आउनेलाई एनओसी दिनु हुँदैछ।
त्यो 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 अहिले तपाईँले जुन चाहिँ कमानमा बाहिरबाट आएर काम गर्दैछ भन्ने जुन चाहिँ प्रश्न राख्नुभयो, त्यो प्रश्नको आरोप हामीलाई लाउनु भयो, तपाईँहरूले ल्याएको भन्ने आरोप लाउनु भयो। अब यसको पनि मैले उत्तर दिनुपर्छ। हेर्नुहोस् है, उत्तर फेरि मुखले मात्रै भनेर हुँदैन, प्रमाण देखाउनुपर्छ।
दिनुपर्छ, दिनुपर्छ, त्यो जनतालाई दिनुपर्छ।
हेर्नुहोस्, यो फोटो चाहिँ हो जुन चाहिँ तामसाङ चियाबारीको तपाईँले कुरा गर्नुभयो, त्यो तामसाङ चियाबारी चाहिँ हाम्रो चुङथुङ म्यारबुङ तामसाङ समष्टिमा पर्छ। अनि यो जुन चाहिँ छ यो फोटो चाहिँ तामसाङमा आएको फोटो हो। यिनीहरू 10-12 जना आएको रहेछ त्यहाँनिर चाहिँ। तर हाम्रो पार्टीको है, हाम्रो पार्टीको ट्रेड युनियनको नेताहरूले चाहिँ यिनीहरूलाई खेदेको छ। यहाँ चाहिँ नगर, यहाँ चाहिँ हुँदैन, तिमीहरू आउनु पाउँदैनस् भनेर चाहिँ खेदेको छ।
जेएनएलएफले बिहानै विरोध गरेको कारणले तपाईँहरूले त्यो कुरो भन्नुपर्छ।
यी फोटोहरू यही हो, फोटोहरू यही हो। अनि
सेल्लिबुङको बताउनुहोस्, पोखरेबुङको बताउनुहोस्, सन्दीपजी, सेल्लेबुङ र पोखरेबुङको पनि बताइदिनुहोस्, सेल्लेबुङ र पोखरेबुङको पनि बताइदिनुहोस्, सेल्लेबुङ र पोखरेबुङको पनि बताइदिनुहोस्।
योहरू चाहिँ हामीले हाम्रो यहाँनिर छ, यहाँनिर चाहिँ सबै हाम्रो पार्टीकोहरूले खेदेको छ। यो चाहिँ भयो तामसाङको हो, तामसाङको हो। सेलेबुङ र पोखरेबुङमा पनि हाम्रो पार्टीको जसरी हाम्रो समष्टिमा काम गर्यो त्यसरी नै अन्य समष्टिमा पनि काम गरिराखेको छ। हेर्नुहोस्, कमानमा म्यानेजमेन्ट छ, मालिकहरू छ, मालिकहरूको काहीँ काहीँ यस्तो उपद्रव बदमासी हुँदैछ, तर यस्तो उपद्रव बदमासीलाई रोक्ने काम चाहिँ हाम्रो गोर्खा जनमुक्तिले मोर्चाले गर्दैछ। हामीले पटक्कै ल्याएको होइन,
अनि जनमुक्ति मोर्चाकै समयमा पनि आउँदैछ, जनमुक्ति मोर्चाको समयमा नै आउँदैछ।
आउनेलाई हामीले खेद्दैछौँ, हामीले ल्याएको होइन, आउनेलाई खेद्दैछौँ।
जनमुक्ति मोर्चा विनय खेमाको समयमा नै मधेसबाट यसरी काम गर्नु आउँदैछ, पहिला आएको थिएन सन्दीपजी।
अब यहाँ त भोट माग्नु दिल्लीबाट त मान्छे आउँदैछ भनेदेखि, दिल्लीबाट त मान्छे आउँदैछ भनेदेखि अब प्लेन्सबाट यहाँनिर कमानमा काम गर्नु आउँदाखेरि अब त्यसमा उयो होइन, तर हामीले तिनीहरूलाई खेद्दैछौँ, यहाँ गर्नु
सन्दीपजी सुन्नुहोस्,
उसो भए त
हुँदैन, यहाँकै मान्छेले काम गर्नुपर्छ भन्दैछौँ।
तपाईँले त इन्डाइरेक्टली समर्थन गर्नु हुँदैछ कि मधेसबाट काम गर्नु आउँदा हुन्छ भन्नु हुँदैछ, दिल्लीबाट भोट माग्नु आउँदा हुन्छ भन्नु हुँदैछ भने मधेसबाट काम गर्नु आउँदा पनि हुन्छ भनेर तपाईँले ग्रिन सिग्नल दिनु हुँदैछ, यो
समर्थन पटक्कै गरेको होइन, पटक्कै गरेको होइन। हेर्नुहोस्, हाम्रो
सन्दीपजी सुन्नुहोस् न, जस्तो अहिले मात्र हाम्रो माने जेएनएलएफको प्रवक्ता सन्दीप लिम्बूले तपाईँमाथि एउटा ठुलो आरोप लगाउनु भयो कि यहाँ त म्युनिसिपालिटीले, तपाईँहरूको म्युनिसिपालिटीले उहाँहरूलाई जनसभा गर्नुको लागि पर्मिसन दिएन भन्ने जो एउटा आरोप लगाउँदैछ, कि यो साँचो हो, यो
गलत हो।
यो त अब तपाईँले नै भनिहाल्नुभयो त आरोप भनेर, आरोप भनेर भनिसकेपछि यो पटक्कै साँचो होइन, यो पटक्कै साँचो होइन।
के हो बताइदिनुहोस् अलिकति। होइन होइन, उहाँले होइन, अच्छा यो के हो अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
किनभनेदेखि अन्य राजनीतिक दलहरूले पनि यहाँ जनसभा गरेको गरेकै छ।
स्पेसली जेएनएलएफ र बीजेपीलाई दिइएको छैन।
अनि जनसभा गर्नुको लागि
स्पेसली जेएनएलएफ, तपाईँहरू अहिले गएर सदर थानामा जानुहोस्, अहिले गएर यो यदि गलत हो भने म राजनीति गर्नु यहीँ छोडिदिन्छु, म हिमाली च्यानलबाट म च्यालेन्ज आफूलाई एक्सेप्ट गर्दैछु।
चाहिँ
हामीले आजको डेट सदर थानामा बुक गरेको छैन भने गएर भन्नुहोस्, गएर अहिले पनि तपाईँ भन्नुहोस्, फोन गर्नुहोस्, यहीँनिर फोन गर्नुहोस्, म यहीँनिर राजनीति छोडिदिन्छु, म यहाँ हरेक पोस्टबाट छोडेर म जनसाधनको रूपमा बस्दिन्छु। हामीले बुक गरेको थियौँ, हामीलाई पुलिस प्रशासनबाट एनओसी पाएको, तर हामीले चेयरम्यानलाई भेट्नु जाँदाखेरि चेयरम्यान दिनभरि, हिजो दिनभरि ड्युटी आउनु भएन।
नेपालीमा एउटा उखान छ, मन नपर्ने मान्छेको लुगा पनि गनाउँछ भनेर भन्छ।
अच्छा
अब उहाँहरूले हामीलाई मन पराउनु हुन्न, त्यस कारणले गर्दाखेरि हामीमाथि यो आरोप प्रत्यारोप लगाएको मात्र हो।
अच्छा,
तर हेर्नुहोस्, सबै राजनीतिक दलहरूले जनसभा गरिराखेको छ। अनि जनसभाको पर्मिसनको लागि चाहिँ त्यो अहिले सुविधा एप छ, त्यसमा अब उयो गर्नु पर्यो, अप्लाई गर्नु पर्यो, त्यहाँदेखि अरू के के टेक्निकल फर्मालिटिजहरू छ, त्यो फर्मालिटिज पुरा गर्नु पर्यो। त्यो फर्मालिटिजहरू पुरा गरेर जसले पनि जनसभा गर्नु पाउँछ नि। अब उहाँहरूले पहिला अब यो एमपी चुनावको इलेक्सनमा पनि त एमपी चुनाव हुँदा पनि के उहाँहरूले जनसभा गरेन र दार्जिलिङमा गरे नि। तर तपाईँहरूको टेक्निकल तपाईँहरू कहाँ फेल हुनुहुन्छ त्यो कुरा पहिला अलिक अध्ययन गर्नुहोस्। तपाईँहरू त्यो कुरा अध्ययन गर्नु भने आज गोर्खा लिगले गर्ने ठाउँमा तपाईँहरूले पनि पाउनुहुन्छ नि, सिपिआरएमले गर्ने ठाउँमा, स्वराज थापाले गर्ने ठाउँमा तपाईँहरूले पनि पाउनुहुन्छ नि।
हामीमाथि तपाईँहरूले कन्सपिरेसी रच्नु हुँदैछ, कन्सपिरेसी रच्नु हुँदैछ सन्दीपजी, तपाईँहरूले कन्सपिरेसी, सरी तपाईँले कन्सपिरेसी रच्नु हुँदैछ, तपाईँहरूले कन्सपिरेसी हामीमाथि रच्नु हुँदैछ, तपाईँहरूको चेयरम्यानलाई तपाईँले गुम गराउनु हुँदैछ।
तर टेक्निकल अब मैले अघि नै भनिहालेँ, मन नपर्ने मान्छेको लुगा पनि गनाउँछ। त्यो कन्सपिरेसी होइन, कन्सपिरेसी होइन, काम आफू नाच्नु जान्दैन मुखियाको आँगन टेढो, आफू नाच्नु जान्दैन मुखियाको आँगन टेढो भनेको जस्तो मात्र हो।
एकछिन होस्, एकछिन एकैछिन सुन्नुहोस् सुन्नुहोस्
तपाईँहरूले त्यो पर्मिसन लिनु नसकेको मात्र हो। तपाईँहरूले आफू काम गर्नु जान्नु हुँदैन, आफू नाच्नु जान्नु हुँदैन, मुखियाको आँगन टेढो भनेको जस्तो हामीलाई यो आरोप मात्र लाउनु भएको, वास्तविकता केही छैन यसमा।
सुन्नुहोस् सन्दीपजी, मेनली कुरा अब माने हजुर हजुर,
अब यहाँ सुन्नुहोस्, एउटा कुरा यस सन्दर्भमा हामीले सुपर मार्केट अगाडि कुरा गऱ्यौँ, हामीलाई दिएन।
अच्छा,
हामीले सुमेरु मञ्च माग्यौँ, हामीलाई आज पुलिस प्रशासनबाट पर्मिसन पाए पनि ल एन्ड अर्डर जसलाई ब्रेक हुने, जसले ल एन्ड अर्डर हेर्दैछ र उहाँले पर्मिसन दिइसकेपछि चेयरम्यानले हामीलाई नदिनु। र उहाँलाई एउटा कुरो चाहिँ म बताइदिन्छु, टेक्निकल कुरामा तपाईँले साह्रो कुरो राम्रो कुरो सम्झाउनु भयो। एमपी इलेक्सनको टाइममा तपाईँले बिजनबारी टिनटिन कम्प्लेक्सको अगाडि गर्नुभयो, रोडमा गर्नुभयो। अनि एउटा नियम छ कि 1 नम्बर खत्यानमा इलेक्सनको यो चुनाव सभा गर्नु पाइँदैन र तपाईँलाई राम्ररी थाहा हुनुपर्छ, तपाईँहरूलाई त्यहाँनिर पर्मिसन ग्रान्टेड थिएन, त्यसमा नोट लेखिएको छ यो 1 नम्बर खत्यान गभर्मेन्ट ल्यान्ड भएको कारणले कुनै पोलिटिकल कार्यक्रम गर्नु पाइँदैन भन्दा पनि तपाईँहरूले पुलिस प्रशासनको आडमा जबरजस्ती पर्मिसन नभए पनि जनसभा गर्नुहुँदैछ। हामी बकाइदा लिगल्ली माग्दा पनि दिनुभएको छैन।
उहाँलाई बोल्नु दिनुहोस्।
यो कुरामा पनि म उत्तर दिउँ।
अब बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, अब बोल्नुहोस्।
उहाँले बिजनबारीको जुन चाहिँ जनसभाको कुरा गर्यो, पर्मिसन थिएन र पनि कसरी जनसभा गर्नुभयो, यो चाहिँ एमपी चुनावको कुरा हो। हामीले विदाउट पर्मिसन गऱ्यौँ भनेदेखि तपाईँहरू किन चुप लागेर बस्नु भएको? इलेक्सन कमिसन छ, इलेक्सन कमिसन त कसै पार्टीको अन्डरमा आउँदैन। इलेक्सन कमिसनलाई तपाईँहरूले किन कम्प्लेन गर्नु भएन? किन हाम्रो पार्टीमाथि हामीमाथि एक्सन भएन? यो पनि तपाईँहरूको आरोप मात्र हो भनेर चाहिँ म यहाँबाट भन्छु।
सन्दीपजी, पेपर हामीसँग छ, आज मैले ल्याएको छुइनँ, भरे बेलुकी म वाट्सएप मार्फत पठाइदिन्छु, भरे बेलुकी म फेसबुकमा साझा गरिदिन्छु, भरे बेलुकी म फेसबुकमा साझा गरिदिन्छु, म हिमाली च्यानललाई पनि उपलब्ध गराइदिन्छु।
पेपर छ भने देखाउनुहोस्, पेपर छ भने देखाउनुहोस्। यो त यो त यो चाहिँ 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 लङ्कामा, यो उहाँको भनाइ चाहिँ लङ्कामा सुन्छ कान मेरो बुझ्छ भनेको जस्तो मात्र हो, घरमा सुनको हात्ती छ भनेको जस्तो मात्र हो।
तर तपाईँहरूले सन्दीपजी तपाईँले कुरा जत्तिकै लुकाउनुहोस्, जत्तिकै लुकाउनुहोस्, कुरा तपाईँले जत्तिकै लुकाउनुहोस्, जत्तिकै तपाईँले ठेस्नुहोस्, सत्य लुकेर सत्य लुकाएर लुकिँदैन।
यो उहाँकोमा त्यो पेपर छँदै छैन, पेपर छँदै छैन, हुँदै होइन। यो उहाँले झुट बोल्दैछ, सरासर झुट बोल्दैछ। जनताको अगाडि ढाँटेर हुँदैन, सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ।
भरे बेलुकी म हिमाली च्यानललाई पनि म वाट्सएप गरिदिन्छु र तपाईँलाई पनि वाट्सएप गरिदिन्छु। मेरो फेसबुकको म पोस्टमा पनि हालिदिन्छु, देखाइदिउँला नि त तपाईँलाई देखाइदिउँ।
होइन, भोलि एउटा प्रेस कन्फरेन्स गरेर देखाइ नै दिनुहोस् न, प्रेस कन्फरेन्स गरेर देखाइ नै दिनुहोस्, किन वाट्सएप गर्नुहुन्छ?
भोलि म स्पेसली तपाईँलाई विशेष दूत मार्फत तपाईँहरूको जनसभामै म पठाइदिउँला, तपाईँले हेर्नुहोस् त्यति बेला।
होइन, हामीलाई देखाउनु पर्दैन, एउटा प्रेस कन्फरेन्स गरेर देखाइदिनुहोस् भइहाल्छ, हामीलाई देखाउनु पर्दैन।
तर यहाँनिर चाहिँ कुरा के भयो भन्दाखेरि चाहिँ जेएनएलएफ र बीजेपीलाई चाहिँ जनसभा गर्नु नदिएर पहाडमा freedom to speech, freedom to express, यो डेमोक्रेसीले दिएको, कन्स्टिट्युसनले दिएको राइटलाई तपाईँहरूले दबाउने कोसिस गर्नुहुँदैछ। तर यसको मुँहतोड जवाब आउँदो 19 तारिक जनताले 2 नम्बरमा कमलको फुललाई भोट गरेर तपाईँहरूलाई दिनेछ।
यो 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 विषयमा पनि म उहाँलाई चाहिँ जवाब दिइहालौँ, किनभनेदेखि अब हामी सत्तामा भएको पार्टी हो अनि उहाँहरू विपक्षमा भएको पार्टी हो, अनि हामी सत्तामा भएको पार्टीको भएको कारणले गर्दाखेरि उहाँहरूको प्रत्येक प्रश्नको उत्तर दिने हाम्रो राजनैतिक धर्म हो।
अच्छा,
त्यस कारणले गर्दाखेरि यो विषयमा पनि म उहाँलाई उत्तर दिउँ। फ्रिडम अफ स्पिच यहाँनिर छैन, गणतन्त्र छैन भन्ने उहाँले जुन चाहिँ आरोप लाउनु भयो, पहाडमा गणतन्त्र नभएको भएदेखि यहाँनिर दुईवटा इभिएम मेसिन हुन्थेन। 16-16 जनाले अस्ति एमपी इलेक्सनमा चुनाव लड्यो, 16 जनाले नोमिनेसन भर्यो, दुईवटा इभिएम, दुई।
त्यो त इलेक्सन कोड अफ कन्डक्ट लागेको कारणले गर्दै बोल्नु दिन्छु,
मलाई बोल्नु दिनुहोस् न, मलाई बोल्नु दिनुहोस्, म
बोल्नु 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 भाइ,
बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
बोलिसकेपछि तपाईँ बोल्नुहोस् न।
एकछिन चुप लाग्नुहोस्, तपाईँ बोल्नुहोस् त, बोल्नुहोस्।
हेर्नुहोस्, दुईवटा इभिएम मेसिन पहाडको इतिहासमा फर्स्ट टाइम दुईवटा इभिएम मेसिनमा योपालि चुनाव भयो।
अच्छा,
गणतन्त्र नभएको हो भने त एकजना पनि भोट लड्नु उठ्नु सक्थेन नि त। अनि बोल्नु पाएनौ भनेर भन्छ, उहाँहरू बोलिरहेको छ त, च्यानलमा बोलिरहेको छ, जनसभाहरूमा बोलिरहेको छ। अहिले गणतन्त्र भएको कारणले गर्दाखेरि भाइले यहाँनिर मलाई मुखामुख प्रश्न गर्दैछ, म पनि एकदम नम्रताको साथमा मेरो राजनीतिक धर्म हो, हामी सत्तामा भएको पार्टी भनेर मैले उत्तर दिइरहेको छु। गणतन्त्र यो हो भाइ, गणतन्त्र यो। योपालि यो जुन चाहिँ एमएलए चुनाव छ, यसमा पनि 9 जना क्यान्डिडेट चुनावमा उठिराखेको छ। गणतन्त्र यो हो नि भाइ। र हामीले पहाडमा शान्ति स्थापना, गणतन्त्र स्थापना हामीले गरेका छौँ। गणतन्त्र छैन होइन भाइ, गणतन्त्र छ। अनि गणतन्त्र चाहिँ बेसी पो छ त अहिले त यहाँनिर।
सन्दीप छेत्री भाइ,
गणतन्त्र चाहिँ बेसी भएको कारणले गर्दा फेसबुकमा लेख्नु पाइँदैन। गणतन्त्र बेसी भएको कारणले गर्दा भक्त छेत्री, गणतन्त्र बेसी भएको कारणले गर्दा नरेन्द्र कामबाङको पनि घर कुर्की हुँदैछ। यो गणतन्त्र सन्दीपज्यूको भनाइमा बेसी भएको र हामी जनतालाई चाहन्छौँ यस्तो बेसी भएको गणतन्त्रलाई कम्ती गरौँ। 19 तारिक यसको जवाब तपाईँले ब्यालेट मार्फत दिनुपर्छ।
सन्दीप लिम्बूज्यू, यो जो अहिले उपचुनाव जो यो जो हुँदैछ, यसमा यो तपाईँहरूको पक्षबाट जो माने निरज जिम्बा चुनावी मैदानमा हुनुहुन्छ र तपाईँहरू कतिको आशावादी हुनुहुन्छ आफ्नो जितप्रति?
हामी आशावादी छैनौँ, हामी फुल कन्फिडेन्टमा छौँ, किनभने जनता हाम्रो पक्षमा छ, जनताले साथ दिइरहेको छ, जनताले हर घर घरमा कमललाई फुलाइसकेको छ।
हजुर, अच्छा अच्छा
र हरेक हामीले क्याम्पेनमा देख्यौँ, हरेक जग्गा हामी गयौँ, जनताको एउटै छ चाहना कि गोर्खाल्यान्डलाई मर्नु दिनु हुँदैन, पहाडको जुन माग छ त्यसलाई दिगो राख्नुपर्छ, पहाडको जुन सङ्कल्प छ, पहाडले जुन कुरो रुचाएको छ कि पहाडको स्थायी समाधान सेन्ट्रलबाट हुन्छ, बीजेपी सरकारले गर्नु सक्छ, जुन देशको प्रधानमन्त्रीले गोर्खाहरूको समस्यालाई आफ्नो मेनिफेस्टोमा हालेको छ, यसको पक्षमा जनता छ र निरज जिम्बाले 100% जित्छ।
अच्छा सन्दीप छेत्रीज्यू, तपाईँहरूको पार्टी अध्यक्ष स्वयं उपचुनावको चुनावी मैदानमा उत्रेका छन् र तपाईँहरू स्वयं पनि चुनावी प्रचार प्रसारमा लाग्नु भएको छ र तपाईँहरू आफ्नो जितप्रति कतिको आशावादी हुनुहुन्छ?
हामी 100% जित्छौँ, किनभनेदेखि गोर्खा जनमुक्ति मोर्चा अहिलेसम्म हारेको छैन।
हजुर,
हामी योपालि पनि एकदमै जित्छौँ है जित्छौँ। अनि हामी एकदमै आशावादी छौँ, योपालि पनि विपुल मतले हामीलाई जनताले भोट दिएर जिताउँछ। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँले नरेन्द्र मोदीको कुरा गर्नुभयो। नरेन्द्र मोदी नै हो गोर्खाको सपना मेरो सपना भन्ने, तर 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 गोर्खाको सपना सपना नै रह्यो, त्यो सपना विपनामा परिणत भएन।
जुन भारत देशको एकमात्र प्रधानमन्त्रीले गोर्खाको सपना मेरो सपना भनेर उहाँले मुखले कबुल गर्नुभएको छ। जुन दिनसम्म विपना हुँदैन तबसम्म सपना हो।
अलिकति मलाई बोल्नु दिनुहोस् न, अलिकति मलाई बोल्नु दिनुहोस् न।
सन्दीपजी,
होइन, उहाँ बोल्नुहोस् अलिकति।
गोर्खाको सपना मेरो सपना भने त्यो सपना पुरा भएन, सपना सपना नै रह्यो, विपना भएन।
अच्छा,
नरेन्द्र मोदीले त्यो भने। अनि अर्को कुरा चाहिँ म 11 जातिलाई जनजाति बनाउँछु, गुरुङ मगर खस भनेर यहाँ तल डुवर्समा आएर उहाँले स्पिच पनि गर्यो। तर यो 11 जातिको कुरामा पनि नि अब यो राज्य सरकारको नै एउटा विभागले चाहिँ यहाँनिर राज्य सरकार सरी केन्द्र सरकारको नै विभागले चाहिँ आरजीआईले चाहिँ यो यहाँनिर भनेको छ कि यिनीहरूलाई जनजाति बनायो भने चाहिँ नेपालबाट अनुप्रवेशकारीहरू बढ्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि त्यो पनि अब झुटो भयो। अनि अर्को कुरो चाहिँ आलुवालियाज्यू जो चाहिँ भारतीय जनता पार्टीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, अनि उनले पनि सिलिगुडीमा आएर जतिले पनि भूमिपुत्रको कुरा गर्दैछ उनीहरू नेपालको हो भनेर हामीमाथि, हामी जो गोर्खा छौँ, खाटी यहाँको रैथाने छौँ, हामीलाई नेपालको भनेर विदेशीको लालछना लाग्यो। अनि अर्को कुरा पनि म यहाँनिर एड गर्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि अभिजित ब्यानर्जी सिलिगुडीको भाजपाको प्रेसिडेन्ट जो चाहिँ यहाँनिर अस्ति निरज जिम्बाज्यूले भोटको नोमिनेसन भर्दा उहाँ आएको थियो, उहाँले नै भनेको छ गोर्खाल्यान्डको पक्षमा भारतीय जनता पार्टी छैन भनेर हिजो अस्ति मात्र उनको बयान आएको छ। त्यस कारणले गर्दाखेरि भारतीय जनता पार्टीले बार बार हामीलाई झुकाइराखेको छ। यस्तो झुकाउने पार्टीलाई चाहिँ कहिल्यै पनि गोर्खाले भोट दिँदैन र योपालि चाहिँ यही चिन्हमा यो इङ्क्लाको हातले दबाउँछ, यही चिन्हमा यो इङ्क्लाको हातले दबाउँछ र हामीले भोट एकदमै जित्छौँ है जित्छौँ, विपुल मतले जित्छौँ।
सन्दीपजी, हामी जुन ब्याटल गरिरहेको छौँ, जुन हाम्रो एउटा डेमोक्रेटिक जुन ब्याटल छ, यसमा तपाईँ पनि धन्यवादी हुनुहुन्छ एक दिन कि 11 जनजातिमा तपाईँ पनि सन्दीप छेत्री पनि पर्नुहुन्छ, तपाईँ पनि जनजाति हुनुहुन्छ। र यो 11वटा जनजातिको कुरामा तपाईँलाई बताइदिउँ कि विश्वमोहिनी कमिटी एउटा बनिएको छ। विश्वमोहिनी कमिटीले आफ्नो रिपोर्ट सबमिट गरेको छैन।
हेर्नुहोस्, यो चाहिँ
सरकारले चाहेको खण्डमा, त्यहाँ सरकारले चाहेको खण्डमा, यो डिपार्टमेन्टको कुरा हो, यो सन्दीपजी मलाई बोल्न दिनुहोस्, तपाईँ बोल्नुहोस्,
सरकारकै आरटीआई हो। ओके, सरकारकै आरटीआई हो।
उहाँलाई बोल्नु दिनुहोस्,
सन्दीपजी बोल्नु दिनुहोस्।
ठिकै छ, ठिकै छ, ठिकै छ।
उहाँलाई बोल्नु दिनुहोस्, पहिला उहाँलाई बोल्नुहोस्, अन्त फेरि तपाईँ बोल्नुहोस्।
सरकारको कुरा गर्नुहोस्, तपाईँ सरकारमा हुनुहुन्थ्यो।
11वटा जनजातिको कुरो यो मेनिफेस्टोमा लेखिएको छ, यो बीजेपीको मेनिफेस्टोमा लेखेको छ। यो जुन कुरो नरेन्द्र मोदी सरकार आएपछि यो कुरो तय गर्नेछ। पर्खनुहोस् न, पर्खाएको फल मिठो हुन्छ। अनि जुन कुरो तपाईँले भन्नुहुँदैछ कि जनताले यसपालि पनि यो निपमै दबाउँछ, निपमै दबाउँछ, निपमै दबाउँछ भन्नुहुँदैछ, जनताले निप चाहिँ चिन्दैन, जनताले चिन्ने भनेको कमलको फुल चिन्छ। अनि म तपाईँलाई एउटा कुरो चाहिँ बताइदिउँ, यहाँनिर एउटा अफवाह पनि चल्दैछ कि विनय तामाङज्यूले जित्नुभयो भने मुङ्गेरीलालको हसिन सपना भनेको छ, जित्नु कहाँ कहाँ हिल मिनिस्टर हुन्छु, यो गर्छु त्यो गर्छु भन्नुहुँदैछ। र हिल मिनिस्टर हामीले रोहित शर्मालाई बनाउँदा मिल्दैन, उहाँ त अहिले पनि इलेक्टेड एमएलए हुनुहुन्छ, किन विनय दाजुलाई मात्र बनाउनु पर्ने, उहाँलाई चेयरम्यान बनाउनु पर्ने, पार्टीको प्रेसिडेन्ट बनाउनु पर्ने, उहाँलाई फेरि एमएलए बनाएर हिल मिनिस्टर पनि बनाउनु पर्ने। एउटा कुरो तपाईँले राख्नुहोस्, बङ्गालको मुख्यमन्त्री समेत दार्जिलिङमा आएर लागि पर्दा दार्जिलिङको लागि केही गरिदिनु भएको छैन। जाबो एउटा मिनिस्टरले के गर्ला त हौ? यो तपाईँहरूले जनतालाई चुनाव जित्ने त्यो एउटा तपाईँहरूले एउटा गोठी मात्र बनाउनु हुँदैछ।
यो विषयमा पनि म उहाँलाई जवाब दिउँ। उहाँले जुन चाहिँ सरकारको कुरा गर्नुभयो, जोएल ओरम ट्राभल मिनिस्टर हो सरकारको नै। यो चाहिँ सरकारको डिपार्टमेन्टको आरटीआई हो। डिपार्टमेन्टको आरटीआई अनुसार चाहिँ यिनीहरूलाई जनजाति बनायो भनेदेखि नेपालबाट अनुप्रवेशकारीहरू बढ्छ भनेर भनेको छ डिपार्टमेन्टको। अब सरकारको कुरा मलाई बोल्नु दिनुहोस्।
अब उसो भए तपाईँ अनुप्रवेशकारी हो, तपाईँ
अघि तपाईँ बोल्नुभयो,
उहाँलाई बोल्नु दिनुहोस् एकछिन, उहाँलाई बोल्नुहोस्,
अनुप्रवेशकारी हो।
अघि तपाईँ बोल्नुभयो, अघि तपाईँ बोल्नुभयो, अब मलाई बोल्नु दिनुहोस्।
किनभने हामीसँग सीमित समय छ, उहाँलाई बोल्नु दिनुहोस्।
उहाँकै सरकारको जुन चाहिँ त्यो मन्त्री छ जोएल ओरम, जोएल ओरमले पनि अस्ति नै भनेको थियो, भिडियो पनि जारी गरेको थियो कि 11 जनजाति चाहिँ यो बजेट सेसनभन्दा अघि हुन्छ भनेर चाहिँ भनेको थियो। तर बजेट सेसन चाहिँ अस्ति 13 जनवरीमा नै समाप्त भयो। हामी 11 जनजाति भयौँ भएनौँ नि त, बिल आयो आएन नि त। त्यस कारणले गर्दाखेरि यो पनि गोर्खाको सपना मेरो सपना भनेको जस्तै यो पनि जुन चाहिँ यो मेनिफेस्टोमा लेखेको छ यो पनि हावा मिठाई खुवाएको मात्रै हो। हेर्नुहोस्, भारतीय जनता पार्टीले हामीलाई बार बार ढाँटेको छ र यो ढाँट्ने पार्टीलाई चाहिँ तपाईँहरूले पटक्कै विश्वास नगरिदिने म आह्वान गर्दछु। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो उहाँले नै लेख्नु भएको हो, उहाँलाई थाहा छ कि छैन, यो उहाँले नै लेख्नु भएको हो। अनि यो जुन चाहिँ ग्रुप छ यो हिमाली च्यानलको नै ग्रुप हो। आज यहाँ जो हामी तर्क गर्दैछौँ हिमाली च्यानलको नै ग्रुप हो। हिमाली च्यानलको वाट्सएप ग्रुपमा उहाँले लेख्नु भएको थियो। यहाँनिर चाहिँ त्यति बेला चाहिँ उहाँले टिएमसीलाई सघाउनु भएको थियो 2011मा। अनि त्यति बेला उहाँले नै यहाँनिर लेख्नु भएको छ कि टिएमसी पार्टीलाई हामीले सघाएको छौँ र योपालि टिएमसी पार्टीले जित्छ भनेर त्यो समयमा उहाँहरू टिएमसीको पक्षमा पुरा बोल्नु भएको। हेर्नुहोस् है, तपाईँहरू 2011-12तिर 2016सम्म तपाईँहरू टिएमसीसँग मिल्दा चाहिँ टिएमसी राम्रो, अहिले हामी टिएमसीसँग नमिल्दा चाहिँ टिएमसी नराम्रो, हामी नराम्रो। हेर्नुहोस्, भारतीय जनता पार्टीसँग हामी मिलेको, हामीले काम गरेको, तर तिनीहरूले हाम्रो चाहना हाम्रो इच्छा पुरा नगरिदिँदाखेरि चाहिँ तिमीहरूले गर्नु सकिनस् भनेर चाहिँ तिनीहरूसँग चाहिँ विद्रोह गरेको नि त। र चाहिँ टिएमसी पार्टीले चाहिँ गर्नु सक्छ भनेर चाहिँ राज्य सरकारसँग वर्किङ रिलेसन राखेर चाहिँ काम गरेको हामीले। अनि तपाईँहरूले नै यो स्वीकार गर्नु भएको छ नि, तपाईँले स्वीकार गर्नु भएको छ त्यो पनि यही हिमाली च्यानलको ग्रुपमा।
लिम्बूज्यू, लो तपाईँले यसको जवाब
त्यस कारणले
सुन्नुहोस्, मैले यसको जवाब दिनुपर्छ उहाँकै भाषामा।
दिनुहोस्, किनकि हामीसँग सीमित समय भएकोले गर्दाखेरि लिम्बूज्यू तपाईँले दिइहाल्नुहोस् र अनि हामी समाप्त गर्छौँ आफ्नो।
हामीले पनि टिएमसीलाई ती तीनपल्ट सघायौँ, टिएमसीलाई, हामीले नारी पनि छाम्यौँ। तर टिएमसीले पहाडको स्थायी समाधानको लागि केही गर्नु नसक्दा चाहिँ हामीले पनि विद्रोह गरेर बीजेपी सरकार मात्रै यस्तो हो जो यस्तो पार्टी हो जसले बार बार गोर्खाको लागि, गोर्खाको समाधान समस्याको लागि बार बार नरेन्द्र मोदीजी प्रधानमन्त्रीले पनि बार बार गोर्खाको समस्याको समाधानको लागि उहाँले भन्दै हुनुहुन्छ, बार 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 हाम्रो सम्बोधन हुँदैछ। र यसपालि आफ्नो मेनिफेस्टोमा हालेको छ, यसपालि बीजेपी सङ्कल्पित हुनुहुन्छ र बीजेपीले पहाडको स्थायी समाधान गर्नुहुन्छ।
भारतीय जनता पार्टीले यसपालि मात्रै होइन, 2009मा पनि हालेको थियो, 2014मा पनि हालेको थियो, यसपालि पनि हालेको छ। तर हेर्नुहोस्, बार बार yes, this is the right word, बार बार हालेको छ, बार बार हालेको छ, अनि बार बार हालेर पनि काम चाहिँ गरेको छैन।
बार बार हालिदिँदैछ, किन bar बार किन हालिदिँदैछ? जसले दिनु चाहन्छ उसले बार बार गोर्खाहरूको पक्षमा उभिएर, बीजेपी मात्रै यस्तो पार्टी हो जसले बार बार गोर्खाको पक्षमा उभिएर गोर्खाको अभिभावकको रूपमा एउटा ठुलो नेसनल पार्टी, वर्ल्डको सबैभन्दा मेजर पार्टी भएर हामी गोर्खाहरूको समस्याको समाधानको लागि बार बार सम्बोधन गर्नुहुँदैछ।
बीजेपी बोल्ने पार्टी हो, बीजेपी बोल्ने पार्टी हो, बीजेपी काम गर्ने पार्टी पटक्कै होइन। बीजेपी बोल्ने पार्टी मात्र भएको कारणले गर्दाखेरि बीजेपीले पटक्कै गर्दैन। बीजेपी केवल बोल्ने पार्टी हो।
र उहाँहरूको जसले आफ्नो प्रेसिडेन्टलाई धोका दिनु सक्यो, जसले आफ्नो प्रेसिडेन्टलाई धोका गरेर आफ्नो प्रेसिडेन्टलाई सत्ताच्युत गराएर आज 2017 को आन्दोलनलाई
र म यो जनतालाई, म यो विषयमा
तिलाञ्जली दिएर उहाँहरू आज जिटिएमा बस्नु हुँदैछ।
जनतालाई ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तो पार्टीलाई जनताले यो 19 तारिक जनताले रिजेक्ट गर्नुपर्छ।
यो कुरा चाहिँ जे जे जे
र म अपिल गर्छु जनतालाई, पुरानो कुरो सबै बितिसक्यो, पुरानो कुरो बितेर गए, हिजोको दिन बितेर गए, आज अर्कै दिन हो, पुरानो समय बितेर गयो, यो 2019 हो, 2019 को कुरा गरौँ, ताजा कुरा गरौँ, बासी कुरा नगरौँ।
यो कुरामा म जनतालाई ध्यान आकर्षण गर्न चाहन्छु।
सन्दीप, यो मेरै हो भने प्रमाण के छ?
आफ्नै एकछिन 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 बोल्नु दिनुहोस्।
सन्दीप लिम्बू भन्ने लामा गाउँमा 5 जना छ, सन्दीप लिम्बू लामा गाउँमा 5 जना हो, मेरो नाममा हुनसक्छ, फेक बनाउन सक्छ।
अहिलेसम्म तपाईँ बोल्नुभयो, एकछिन एकछिन मलाई बोल्नु दिनुहोस्। अहिलेसम्म तपाईँ बोल्नुभयो, एकछिन मलाई बोल्नु दिनुहोस्। भाइको साह्रो बोल्ने, ज्यादा बोल्ने बानी छ। हुन त अब उहाँहरू पार्टी पनि बोल्ने मात्रै पार्टीमा उहाँहरूले सघाइराखेको छ, समर्थन दिइराखेको छ। भारतीय जनता पार्टी चाहिँ बोल्ने पार्टी हो, उहाँहरू जस्तै काम चाहिँ पटक्कै नगर्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि उहाँले यो बोलेको कुरालाई विश्वास नगर्नुहोस्। उहाँले लेखेको कुरा यहाँ हेर्नुहोस्, ममता हमारी माँ है भनेर भन्ने विमल गुरुङ हो भनेर यहाँ लेखेको छ, यी ममता हमारी माँ है भनेर विमल गुरुङज्यूले भनेको। अनि विमल गुरुङजीले जसलाई आमा भन्यो त्यही आमालाई हामीले अहिले सघाइदिएको मात्र हौँ, सघाइराखेका छौँ, मिलेर काम गरिरहेका छौँ। मिलेर काम गर्दाखेरि पहाडको थुप्रै समस्या समाधान भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो पालिको चुनाव यो दिल्लीको चुनाव होइन, यो कलकत्ताको चुनाव हो, बङ्गालको विधानसभाको चुनाव हो। बङ्गालको विधानसभामा ममताको सरकार छ, ममताको सरकार भएको कारणले गर्दाखेरि
यो चुनाव व्यक्तिको होइन, यो चुनाव जातिको हो। यो चुनाव व्यक्तिको होइन, यो चुनाव जातिको हो। यो चुनाव व्यक्तिको होइन, जातिको हो।
योपालि हामीले विनय तामाङज्यूलाई जिताउनै पर्छ।
यहाँ व्यक्तिको चुनाव गराउने कोसिस हुँदैछ।
अनि अर्को कुरा पनि म यहाँबाट बताउन चाहन्छु, निरज
यसपालि चाहिँ निरज जिम्बालाई होइन, जातिलाई जिताउनुपर्छ, जातिलाई जिताउनुपर्छ। यो व्यक्तिको होइन, जातिको चुनाव हो।
जिम्बा जाति होइन, निरज जिम्बा जाति होइन, निरज जिम्बा एकजना व्यक्ति हो।
यो चुनाव व्यक्तिको होइन, जातिको चुनाव।
अनि निरज जिम्बाज्यू चाहिँ चौकी प्रेमी हो, किनभनेदेखि उहाँहरू जातिको हितमा थियो भनेदेखि किन चाहिँ गोविन्द छेत्रीज्यूलाई टिकट दिनु भएन?
यसैले हामीले जनतालाई अपिल गर्छौँ, जातिलाई जिताउनुहोस्, गोर्खाल्यान्डमा मर्न नदिनुहोस्, पहाड स्थायी समाधानको पक्षमा छौँ भन्ने प्रमाण देखाउनुपर्छ यो एमएलए इलेक्सनमा। म अपिल गर्छु जनतालाई, गोविन्द छेत्रीज्यूले विनय
दर्शकवृन्दहरू
यो कुरा पनि म यहाँबाट यहाँलाई आह्वान गर्न चाहन्छु।
छेत्री टिकटमा उठ्नु मन गर्नु भएन, यसै कारण हामीले उहाँलाई उठाउन दिएनौँ।
सुन्नुहोस्, सन्दीप लिम्बू भाइ, सन्दीप छेत्री भाइ सुन्नुहोस्, हामीसँग एउटा सीमित समय भएको कारणले गर्दाखेरि आजको यो जो हाम्रो यो माने प्रस्तुति जो छ हामी यतिमै नै समाप्त भएको हामी घोषणा गर्दैछौँ। नमस्ते।